आइइडिआईको चाहिँ हामीले मिसन भिजन हेर्दाखेरि चाहिँ विकासलाई नै के भन्छ स्केलेट गर्ने, स्टार्टअपलाई चाहिँ आइडियाको रूपमा लाने, अनि आइडियादेखि चाहिँ स्केलेसनसम्म, अनि त्यसलाई पनि सपोर्ट सर्भिस, अनि त्यसको एप्रोच चाहिँ अझ इन्हान्समेन्ट गराउने, यो सबै चिज गराउने तरिका अथवा त्यो जुन हजुरले अघि सेयर गर्नुभएको ठ्याकठ्याक्कै यो अब आइडियालाई चाहिँ के भन्छ एउटा स्केल गर्ने होइन, स्टार्टअप चाहिँ, अनि त्यसलाई चाहिँ अब सपोर्टको टर्म्समा not only हजुरहरूले गर्नुभएको जहाँसम्म चाहिँ मलाई के लाग्छ भने ट्रेनिङ सेनिङ पनि गरिरहेको देखिरहेको छु, मैले वेबसाइट हेरिरहेको थिएँ होइन, ट्रेनिङ सेनिङ यताउता गरिरहेको छ। यो के छ, यो के प्रोसेस हो यो?
यस्तो छ, हामीले अब हेर्दाखेरि एउटा चाहिँ एक्जिस्टिङ एन्टरप्रेनर जो हुनुहुन्छ नि, जो आफ्नो व्यवसाय छ, उहाँहरूको व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने किसिमका काम गर्छौँ। उहाँहरूलाई विभिन्न किसिमको निड बेस्डमा सपोर्ट गर्छौँ। जस्तो अहिले हामीले बिजनेस क्लिनिक चलाइरहेको छ है, यो जसरी हामी हेल्थ चेकअपको लागि जान्छौँ अनि जे समस्या छ त्यसलाई डक्टरले प्रेसक्राइब गर्छ नि, त्यस्तै गरेर हामीले अहिले बिजनेस क्लिनिक चलाइरहेछौँ। त्यसमा चाहिँ यङ मान्छेहरूले जसले व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको गरेको व्यवसायमा केमा समस्या छ, इन्भेस्टमेन्टको कमी छ, उहाँहरूको मार्केटिङ पुगेन, वा उहाँहरूको डिजिटल मार्केटिङ छ नि त अहिले, वा सेल्समा पुगेन, वा उहाँहरूले राखेको अकाउन्टिङ कुरा पुगेन भने, वा ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नलाई, अर्गनाइजेसनल डेभलपमेन्ट गर्नलाई वा चेन्ज म्यानेजमेन्टलाई समस्या भने त्यस्तो किसिमको 5 किसिमका एक्सपर्टहरू राखेर अहिले निड बेसमा हामीले बिजनेस क्लिनिकहरू चलाइरहेछौँ है। त्यस्तै गरेर हामीले बिजनेस क्लिनिक अब यो अब अलिकति एट्र्याक्टिभ नाम, अहिलेको अब जेनजी पुस्तालाई मनपर्ने पनि हो होइन, इन्ट्रेस्टिङ छ, त्यो गरिरहेछौँ, त्यो चलाइरहेछौँ। त्यस्तै गरेर निड बेसमा कसैलाई अब त्यस्तो किसिमको अब काउन्सिलिङ सर्भिसेसहरू चाहियो वा रिसर्चहरू गर्दैन, त्यो पनि हामी गरिरहेछौँ। जो नयाँ उद्यमी बन्न चाहनुहुन्छ नि उहाँको लागि हामीले विभिन्न किसिमका तालिमहरू चलाउँछौँ। जस्तो उद्यम विकास तालिम भन्ने छ, 7 दिनको प्याकेज छ, त्यो हामीले चलाउँछौँ। एसएलसी पास गरेको वा एससी पास गरेका, कमसेकम 10 क्लास पास गरेको भने उसलाई बिजनेस प्लानहरू बनाउन सजिलो हुन्छ, क्यालकुलेसन गर्नुपर्छ भन्ने त्यो एउटा गइरहेछ 7 दिनको प्याकेज। अर्को चाहिँ हामीले स्कुलका 9 र 10 पढ्ने र त्यसपछि कलेज 11 12 क्लास पढ्ने, ब्याचलर पढ्नेहरूलाई एक दिनको अवेरनेस कार्यक्रम, यो उद्यमशीलता गर्नुपर्छ, यसले चाहिँ स्वरोजगारी हुन्छ, रोजगारी सिर्जना हुन्छ, विदेश होइन देशमै धेरै सम्भावना छ भन्ने किसिमका मोटिभेसन गर्नलाई नि यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो सरकारबाट फेसिलिटीहरू छ, यस्तो गर्न सकिन्छ भने त्यो गरिरहेछौँ। अर्को चाहिँ त्यही नयाँ उद्यमी बनाउनलाई जो फर्स्ट जेनेरेसन बिजनेसम्यान तयार गर्नलाई हामीले यो टिओटी गर्छौँ। ब्याचलर पास गरेको 2-3 वर्ष प्यासनेट मान्छे जसले कि तालिमै चलाउँछु भन्यो भने उहाँलाई ल्याएर तालिम दिन्छौँ र तालिम दिएपछि उहाँहरूलाई प्रदेशमा, अब सबै ठाउँमा हामी पुग्न सक्दैन, सानो टिम छ, अनि उहाँहरूलाई चाहिँ क्यापासिटेट गरेर प्रदेशमा पालिकातिर पठाएर अनि विभिन्न किसिमका जहाँ जहाँ सम्भावना छ त्यहाँ चाहिँ तालिम चलाइदिनुहोस्, त्यहाँ बिजनेस प्लानहरू बनाइदिनुहोस्, अनि कमसेकम त्यहाँबाट चाहिँ उद्यमीहरू जन्मियोस् भन्ने हिसाबले त्यो गराइरहेका छौँ।